अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेको करको दर हेरफेर गरेको आरोपमा प्रतिनिधि सभाको बैठकमा जवाफ दिएका छन्। उनले आफूमाथि लागेको सबै आरोपहरूको खण्डन गर्दै 2 अर्ब नभई 2 रुपैयाँ मात्रै बदमासी गरेको भेटे पनि मन्त्री पद र सार्वजनिक जीवन नै त्यागिदिने बताएका छन्। उनले भनेका छन्, स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा व्यापारी पोस्यो भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सदनको ओझ घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको र जनताले त्यो कठोर प्रतिबद्धतालाई अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौला? सक्दैनौँ। उनले आफूले 2 अर्ब नभई 2 रुपैयाँ बदमासी नगरेको बताए। उनले थपे, 2 अर्ब होइन 2 रुपैयाँ बैमानी मबाट भएको छ भने म मन्त्री पद त्याग्छु। सार्वजनिक जीवन नै त्याग्न पनि म तयार छु। यो नैतिक आँट छ र उचाइ म प्रति औँला ठडाउनेहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईका काण्डबारे हामी अनभिज्ञ हौँ र ती पनि खुल्नेछन्। अर्थमन्त्री वाग्लेले आफू मर्यादा विपरीत कुनै पनि काम नगरेको स्पष्ट पारेका छन्। वाग्लेले वर्ल्ड क्यारियर र भ्याक्सिनको कर सच्चाइएको स्पष्ट पारे। उनले कर्मचारीका तर्फबाट केही मानवीय त्रुटि भएको र त्यसलाई सच्चाइएको पनि जानकारी दिए। यस्तै वाग्लेले करका बारेमा अर्थमन्त्रीले सूचना नदिँदा अनुमान गरेर गाडी आयात गर्ने व्यापारीहरू मर्कामा परेको बताए। बजेटमाथि उठेका प्रश्नमाथि जवाफ दिँदै करका बारेमा कुनै सूचना चुहावट नभएको बताएका हुन्। करका बारेमा कसैले सूचना दिएको छैन। व्यापारीहरूले अनुमान गर्छन्, ट्याक्स प्लान पनि गर्छन्, त्यसैका आधारमा हप्तौदेखि एलसी खोल्छन् उनले भने। तर भइदियो के भने कर बढेन, घट्यो। कर बढ्ने अनुमानमा जोखिम मोल्ने व्यापारीहरू मर्कामा परेको उनले दावी गरेका छन्। उनले भने, त्यो जोखिम मोल्ने व्यापारीहरू धेरै मर्कामा पर्नु भएको छ। वाग्लेले खर्बौं लगानी भएको जलविद्युत क्षेत्रलाई करको दायराभन्दा बाहिर राख्न नसकिने पनि स्पष्ट पारेका छन्। विद्युत क्षेत्रलाई पनि यसपालि करको दायरामा ल्याइएको उनले बताएका हुन्। विद्युत डेभलपरलाई हामीले कर छुट दिएकै छौँ। विद्युतमा खरबौं लगानी छ। यति ठूलो क्षेत्र करभन्दा बाहिर छ। विद्युत क्षेत्र करको दायराभन्दा बाहिर छ उनले भने। यति धेरै लगानी भएको क्षेत्रलाई अब करको दायराभन्दा बाहिर राख्न सकिँदैन। अर्थमन्त्री वाग्लेले विद्युतमा लगाइएको करले उपभोक्तालाई भार नपर्ने बताए। उपभोक्तालाई यो करले भार पार्दैन वाग्लेले भने। 50 युनिटमा त कर लाग्दैन। 125 युनिट विद्युत खपत गर्नेले तिर्नुपर्ने जम्मा 24 रुपैयाँ हो। मन्त्री वाग्लेले देश बनाउनका लागि केही समयका लागि भए पनि अप्रिय निर्णय गर्नु परेको बताए। उनले थपे, रासोपालाई लोक रिझ्याइको राजनीति गर्नु छैन। अनुशासनमा नबाँधिने हो भने त भेनेजुएला भइन्छ। वाग्लेले धेरै वर्षपछि बजेटको आकार साइजमा आएको पनि बताएका छन्। जवाफ दिँदै अर्थमन्त्री वाग्लेले जीडीपीको तुलनामा बजेटको आकार ठूलो नभएको बताएका हुन्। जीडीपीको अनुपातमा बजेट ठूलो छैन। बजेटको आकारलाई जीडीपीको अनुपातमा हेर्नुपर्छ। जीडीपीको अनुपातमा यो बजेट सानो हो, जम्मा 28% हो, 30% ननागौँ भन्ने हो। लामो समयपछि जीडीपीको अनुपातमा साइजमा आएको छ अर्थमन्त्री वाग्लेले भने। अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयनमा भने चुनौती रहेको स्वीकार गरे। उनले भने, राज्यको अनिवार्य दायित्व नै झन्डै 14 खर्ब छ। अरू काम केही नगर्दा पनि 14 खर्ब चाहिन्छ। झन्डै 30 खर्बको ऋण हामीसँग छ। यसको आधारमा बजेट कार्यान्वयनमा चुनौती छ। हामीले यसलाई कार्यान्वयन गर्नै पर्छ। वाग्लेले सदनमा दिएको जवाफप्रति एमालेकी सांसद साजिदा सिद्दिकीले आपत्ति जनाएकी छन्। वाग्लेले बोले लगतै नियमापत्ति गर्दै असन्तुष्टि उनले जनाइन्। उनले भनिन्, उहाँले भन्दै जाँदा यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर प्रश्न गर्नुभयो। मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा हिजो कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। उनले आफूहरू गवार नभएको भन्दै आँखा जुदाएर बोल्न चुनौती दिइन्। उनले थपिन्, मन्त्रीज्यू, तपाईँको आफ्नो टिमतर्फ आँखा जुदाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस्। हामी अनभिज्ञ हौँ र हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ। उनले अर्थमन्त्रीको अभिव्यक्तिमा आपत्तिपछि रासोपाकी सांसद रन्जु दर्शनाले प्रश्न उठाइन्। उनले सिद्दिकीको भनाई संसदको रेकर्डबाट हटाउन माग गरिन्। कम्युनिस्टको बजेट होइन भन्ने अर्थमन्त्रीको जवाफ आपत्तिजनक नभएको जिकिर गरिन्। यसअघि सार्वजनिक लेखा समितिको बैठकमा पनि अर्थमन्त्री वाग्लेले दशकौं लगाएर बनाएको छवि धुमिल्याउन खोजिएकोमा खेद प्रकट गर्ने बताएका थिए। उनले मानवीय त्रुटिका कारण प्लास्टिकको सुटकेसको भन्सार दर 30%बाट झरेर 15% हुन गएको र त्यसलाई सच्याएर पुनः 30% नै पुर्याइएको सामान्य विषयलाई पहाड बनाएर प्रस्तुत गरिएको बताए। यही सानो त्रुटिलाई अतिरञ्जित गरेर दशकौंसम्म मेहनत गरेर बनाएको छविलाई धमिल्याउने जुन दुष्प्रयास भएको छ, गम्भीर खेद प्रकट गर्छु, उनले भने। उनले लेखा समितिमा पनि 2 अर्ब होइन रुपैयाँ मात्र पनि अनियमितता भएको रहेछ भने सार्वजनिक जीवन छाड्ने बताएका थिए। जेठ 17 गते केही सामान्य त्रुटि भएको कुरा कर्मचारीहरू आफैले पत्ता लगाएर मन्त्रीलाई जानकारी गराएका थिए। गत सालमा 73वटा करका दर नै परिवर्तन गरिएको थियो, तर यसपालि भन्सार दर एउटा र शुल्क एउटा मात्रै परिवर्तन भएको हो। बाँकी 3-4वटा विषय स्पष्ट पारिएको हो, उनले भने। स्वास्थ्यकर्मीहरूको सुझाव अनुसार जीवन बचाउने भ्याक्सिन र रगत बोक्ने क्यारियरलाई सुटकेसकै वर्गमा नराखी छुट्टै एचएस कोड दिएर 15% मात्र भन्सार लाग्ने व्यवस्था गरिएको थियो। तर मानवीय त्रुटिका कारण भ्याक्सिन क्यारियरलाई निकाल्दा प्लास्टिक वा कपडाले बेरिएको सुटकेसको भन्सार पनि भुलवश 30%बाट झरेर 15% हुन पुगेको थियो। त्यो नियतवश नभएको र त्यसैलाई सच्याएर सुटकेसको भन्सार पुरानै 30% कायम गरिएको हो। उनले 20 लाख CIF मूल्य अर्थात् बजारमा 50 लाखसम्म पर्ने विद्युतीय गाडीलाई सस्तो बनाउन 5%को सट्टा 2.5% मात्रै सडक निर्माण दस्तुर लाग्ने फुटनोटमा लेखिएको कुरा बिहान 4 बजे टाइप गर्दा छुट्न गएकाले त्यसलाई तुरुन्तै सच्याइएको पनि बताए। लेखा समितिमा अर्थ मन्त्रालयसँग सम्बन्धित विषयहरूमा सांसदहरूले इभीमा भएको भनिएको चलखेलका बारेमा प्रश्न उठाएका थिए। बैठकमा सांसदहरूले विशेष गरी विद्युतीय सवारी साधन इभीको भन्सार दर परिवर्तन, बजेटमा भएका संशोधन तथा निर्णयहरूमाथि प्रश्न उठाएका थिए। राप्रपा सांसद खुशबु ओलीले अर्थ मन्त्रालयको आन्तरिक छानबिन मात्र पर्याप्त नहुने भन्दै सार्वजनिक लेखा समितिभित्र उपसमिति गठन गरेर गहिरो अध्ययन गर्नुपर्ने बताएकी थिइन्। उनले 774वटा गाडी सम्बन्धी विवरण सहित भन्सारबाट आएका सवारी साधन, कम्पनीगत विवरण तथा दर परिवर्तन सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गरिएको जानकारी दिँदै आगामी दिनमा समितिमा ती दस्तावेजहरू प्रस्तुत गर्ने बताएकी छन्।